नमस्कार, मेरो नाम कमला लामा। म जाम्बला एग्रिकल्चरको प्रोपाइटर। पहिला सुरुमा हामीले कृषि फार्मको जुन फार्मिङको काम गर्थ्यौँ, त्यो काम गर्दै जाँदाखेरि चाहिँ हामीले यो जुन लोकल फलफुल, लोकल तरकारीहरू खेर गइराखेको धेरै देखिसकेपछि चाहिँ हामीले अहिले आएर चाहिँ क्यान्डी उद्योगमा परिणत गरेका छ। यो चाहिँ 75 सालमा दर्ता भएको हो। यो चाहिँ अब जुन जाम्बला एग्रिकल्चर बनेपा नगरपालिका भैँसेपाटी 13 मा पर्छ। यसको मेन उद्देश्य भनेको चाहिँ जुन खेर गइराखेको हाम्रो गाउँघरको खेर गइरहेको अन्न, बाली, तरकारी र फलफुलहरूलाई चाहिँ कसरी सही सदुपयोग गरौँ र थोरै लगानीमा चाहिँ हामी घरमा बस्ने गृहिणीहरूले आय आर्जनको बाटो कसरी गरौँ भन्ने उद्देश्यले खोलेको। अहिले आएर हामीले यो काम गरिरहेछौँ। उद्योग त सञ्चालन गऱ्यौँ, केही न केही नाम त राख्नु पर्यो भन्दाखेरि चाहिँ अङ्कलले अब जाम्बला राखौँ जाम्बला भन्नुभयो। सबैलाई अलिकति उत्सुकता चाहिँ भइयो, जाम्बलाको अर्थ के होला बुझ्न सकेन भन्नुहुन्थ्यो। अनि यो चाहिँ कुबेर भगवान भन्नुपर्छ। हिन्दूमा हामी कुबेर भन्छौँ भने बुद्धिस्टमा चाहिँ जाम्बला भनिन्छ। काम चाहिँ म पहिल्यैदेखि केही न केही काम गर्दै आइरहेको हो, तर मलाई चाहिँ एग्रिकल्चर फिल्डमै एकदम इन्ट्रेस्ट पहिल्यैदेखि। फलफुल अन्नबालीहरूमा चाहिँ मलाई अलिकति अनुभव पनि भएको, अनि आफूलाई अनुभव भएकोले गर्दा पनि मैले यो काम गर्दै जाँदा जहिले पनि यो हाम्रो लोकल फलफुलहरूलाई चाहिँ बजार नपाउने कि वर्षको एकचोटि चाहिँ भाइटिकामा चाहिँ यति महत्त्व हुन्छ। यो अमला, हल्लोबेद, भोगटे, बिमिरो जस्ता फलफुलहरू चाहिँ एकदम हाम्रो कलेक्सन हुन्छ। कलेक्सन भइसकेपछि यसलाई फेरि एक दिनको मात्रै भ्यालु भएको देखेँ क्या। पूजाको बेलामा, हाम्रो भाइटिकाको बेलामा, हिन्दू संस्कारको अब हाम्रो जुन यो पूजाआजा मात्रै युज भयो, यसलाई चाहिँ खासै त्यति युज भएको देखेन अनि खेर गएको देखेँ। तर गाउँतिर जाँदाखेरि पनि जति पनि छ प्रकृतिले दिएको, तर यसलाई सही युज भएन, यसलाई खेर गयो। त्यो देखेर चाहिँ मलाई अलिकति माया लागेर चाहिँ यसलाई चाहिँ केही न केही गरौँ भनेर यो जुन भोगटेको कुरा आयो, भोगटेलाई चाहिँ मैले आफैले आफ्नै सोचले चाहिँ यसलाई नयाँ प्रडक्ट कसरी बनाउँ त भन्ने सोचेर त्यो भोगटेलाई मैले तिनटै पार्टलाई युज गरेर बाहिरी पार्ट र भित्री केस्रालाई चाहिँ मैले जाम बनाएर अनि जुन त्यो बिचको भाग, सेतो भाग जुन अहिले हाम्रो मेटेरियलहरू टन्नै हामीले जोगाएर राखेका छौँ अफ सिजनको लागि, त्यो भागलाई चाहिँ हामीले क्यान्डी तितौरा भनेर नाम दिएर नयाँ प्रडक्ट हामीले नयाँ स्वादमा हामीले प्रडक्ट बनायौँ। त्यो चाहिँ हामीले बिस्तार बिस्तार मेरो साथी सर्कल सबैलाई टेस्ट गर्न लगाएँ। पहिला आफूले खाएँ, पछि टेस्ट गर्न लगाएँ, सबैले मन परायो। मन पराइसकेपछि यो बिस्तार बिस्तार मैले लोकल मार्केटमा लाँदै गर्दाखेरि चाहिँ डिमान्ड बढ्दै बढ्दै गयो। ल्याब टेस्टमा पनि पास भइसकेपछि अनि हामीले चाहिँ यो काम सुरु गरेको। ठ्याक्कै यो कोभिडको बेलामा चाहिँ यो सबैलाई काम पनि भयो अनि यो काम सुरु भयो। त्यस पछाडि चाहिँ एनटिआइसी आइडिया खोज भनेर काठमाडौँ युनिभर्सिटीले नयाँ बिजनेस आइडिएटरहरू खोज्नु भएको रहेछ। अनि त्यसमा चाहिँ म पनि आबद्ध भएर अनि मैले त्यहाँ अब विनर पनि भएर हामीलाई 5 लाख रुपियाँ सिड मनी स्वरूप दिनुभएको छ। त्यसको चाहिँ हामीले विभिन्न हामीलाई चाहिने प्रविधिहरू किनेर हामीले युजमा गऱ्यौँ। कोरियन गभर्मेन्ट र काठमाडौँ युनिभर्सिटीको समन्वयमा भएको हो त्यो चाहिँ। अनि त्यसपछि बिस्तार बिस्तार यो बिजनेस बढ्दै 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 गयो। भोगटेको बोक्रालाई चाहिँ बाहिरी पार्टलाई चाहिँ हामीले जाममा युज गर्छौँ भने भोगटेको बिचको भाग चाहिँ सेतो भाग हुन्छ, जुन केरा फ्याँक्छौँ हामीले, जुन सरसफाइ गरेर बोइल गरेर पखालेर त्यसपछि हामीले मसलाहरू हालेर पकाउँछौँ। र नेचुरल कलरको लागि चाहिँ हामीले अब रातो अलबखराको रसलाई युज गरेर नुन, खुर्सानी, हिङ, बिरेनुन, लोकल मसलाहरूलाई युज गरेर स्वादिलो क्यान्डी तितौरा बनाएर बिक्री गर्दै आएको छौँ। हल्लोबेदलाई चाहिँ हामीले ड्राई बनाएर पर्सिमुन क्यान्डी, स्विट क्यान्डी भनेर हामीले बिक्री वितरण गर्दै आइरहेछौँ। फर्स्ट चाहिँ हाम्रो भोगटेको बोक्रा हो भने सेकेन्डमा हाम्रो हल्लोबेदलाई हामीले मान्यता दिएको छ। नास्पाती, आरू विभिन्न थरीको फलफुलहरूलाई युज गरेर हामीले कारोबार गर्दै आइरहेको छौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि पुगिसकेको छ।
बिजनेसमा हरेक कुराको साथ सपोर्टको जरुरत त अनिवार्य छ। एक नम्बरमा त परिवारकै भइहाल्यो। हामीलाई अब एउटा हाउसवाइफ, एउटा गृहिणी मान्छे अब बिजनेस वुमन अथवा बिजनेसम्यान हुनको लागि चाहिँ धेरै कुराको आवश्यकता पर्छ। त्यो चाहिँ अब परिवार हो एक नम्बरमा ठुलो। मेरो चाहिँ अब परिवारको धेरै साथ सपोर्ट पाइरहेको छु र साथीहरू, विभिन्न सङ्घ संस्था, हरेक ठाउँबाट चाहिँ हामीलाई सहयोग चाहिने पनि रहेछ, पाइराखेको पनि छु। तर पाउँछ भन्दैमा हामी महिला दिदीबहिनीहरूले, चाहे युवा नै होस्, जसले पनि बिजनेस गरेर मात्रै हुँदैन, आइडिया मात्रै भएर हुँदैन, त्यसलाई चाहिँ सफल बनाउनको लागि के कस्तो कुराको आवश्यक पर्छ भन्ने चाहिँ हामीले पनि खोज्नुपर्ने रहेछ। सम्बन्धित निकायमा हामी बुझ्न जानुपर्ने रहेछ, धाउनुपर्ने रहेछ, कोअर्डिनेसन राख्नुपर्ने हुँदो रहेछ। तर त्यस्तो कुराहरूलाई चाहिँ कति हामी दिदीबहिनीहरूले चाहिँ अलिकति सोच्नु पर्यो। हामीलाई चाहिएपछि हामी नै धाउनुपर्छ, घरमै ल्याएर त दिँदैन। त्यो कारणले गर्दा चाहिँ हामीलाई के आवश्यक छ हामी धाएर चाहिँ बुझ्नुपर्ने हुँदो रहेछ भन्ने लाग्छ मलाई। सुरुमा त यो भोगटेको बोक्रा भन्ने बित्तिकै हाम्रो आफ्नै मान्छेहरूले, हामीसँग नजिक भएको मान्छेहरूले नै के भन्नुहुन्थ्यो भने यो नचाहिने काम गरेको, यो खानै नहुने चिजहरू खुवाएको अथवा त्यस्तो कुराहरू पनि गर्नुहुन्थ्यो। सायद अब उहाँहरूले पनि त भ्यालु नबुझेर होला। अब अहिले त्यही मान्छेहरूले चाहिँ यो प्रोडक्ट टेस्ट गरेपछि वा भन्नुहुन्छ, त्यो त मेरो खुसीको कुरो भइहाल्यो। खुट्टा तान्ने भन्ने कुरा चाहिँ विभिन्न ठाउँमा हुन्छ नै, हरेक क्षेत्रमा राम्रो र नराम्रो मान्छेहरू भेटिन्छन्, हुन्छन्। म आफैमा पनि कति गुणहरू राम्रो होला, कति नराम्रो होला, होइन? हामीले नै आफैले राम्रोलाई एक्सेप्ट गर्दै जाने, नराम्रोलाई हामीले सुधार्दै जाने काम हामीले गर्नुपर्छ। समाजमा त त्यो भइरहन्छ, विभिन्न क्षेत्रमा हुन्छ पनि, तर त्यो चासो नगरिकन आफू पोजिटिभ सोच लिएर अगाडि बढ्नुपर्छ। त्यही भएर सफल हुँदै पनि जान्छ। जहिले पनि नेगेटिभ कुरालाई पछाडि नै राख्ने हो। मलाई पनि कति कुराहरू साथ सपोर्ट पाएको छु मैले, पाएको कुरालाई विभिन्न ठाउँबाट चाहिँ के भन्नुहुन्छ भने पावरले अथवा राजनीतिक पावरले अथवा कसैको साथी सर्कलको पावरले भन्नुहुन्छ। त्यो कहिलेकाहीँ हामीले साथी सर्कल मार्फत आफ्नो मान्छेहरूले कुनै हामीले कनेक्सन नभइकन त केही काम हुँदैन। कनेक्सन भन्दैमा कामै नगर्ने मान्छेलाई त पाउँदैन नि, होइन र? अब काम त गर्नुपर्ने हुन्छ, हामीले राम्रो काम गरेर पो त उहाँहरूले खोज्दै आउनुभयो, मैले पाएँ, सपोर्ट पाएँ। त्यो खुट्टा तान्ने कुरालाई हामीले पछाडि नै राख्नुपर्छ। काम गर्ने मान्छे जहिले पनि अगाडि बढ्दै जानुपर्छ भन्ने लाग्छ मलाई। उत्कृष्टमा पनि सबैजनाभन्दा हामी 14 जना उद्यमी मध्येमा पनि म उत्कृष्ट, सर्वोत्कृष्ट उद्यमी घोषित भएर मलाई बागमती प्रदेशले जुन उद्योग मन्त्रालयले मलाई पुरस्कृत गर्नुभएको छ 1 लाख नगद स्वरूप, त्यसको लागि बागमती प्रदेश उद्योग मन्त्रालयलाई धेरै धेरै धन्यवाद र मेरो यहाँ काभ्रेको विभिन्न निकाय, घरेलु कार्यालयदेखि लिएर विभिन्न निकायलाई धेरै धेरै धन्यवाद र आभारी व्यक्त गर्न चाहन्छु यहीँबाट। मैले काठमाडौँ युनिभर्सिटीमा एउटा सानो भोगटेको एउटा भोगटेबाट चाहिँ मैले यति राम्रो कुरा आउला, यति राम्रो आइडिया मेरो राम्रो भनेर चाहिँ सोचेको पनि थिएन मैले। यो साँच्ची भन्नुपर्दा मैले आफूलाई टाइम पासको रूपमा म आफैले सोचेर आफ्नै सोच र सृजनाले गरेको कामलाई आज मलाई पहिलोचोटि 5 लाख रुपियाँ सिड मनी पुरस्कार दिएपछि त मलाई त अब त्यहाँदेखि त मेरो खुड्किलो चढ्दै चढ्दै गएको हो। हुँदै जाँदाखेरि कृषि ज्ञान केन्द्रबाट उत्कृष्ट 9 जना कृषक पुरस्कारमा पनि म परेँ। कमला नै किन, हामी छैनौँ र उद्यमी, जहिले पनि कमलालाई किन सपोर्ट विभिन्न सङ्घ संस्था र निकायले भन्नुहुन्छ कति हामी उद्यमी साथीहरूले। तर म भन्छु कमला नै किन त, कमलाको ठाउँ मात्रै होइन, कमलाबाट अगाडि बढौँ न भन्ने चाहन्छु दिदीबहिनीहरूलाई। तर हामी अगाडि बढ्नु पर्यो। अगाडि बढ्दै जाँदा होस्तेमा हैँसी गर्ने, हामीलाई हातमा हात मिलाउने मान्छेहरू त भेट्दै जान्छ नि, हामीले खोज्दै जाने हो नि। त्यस्तो भन्न चाहन्छु। उद्यम क्षेत्रमा लागिसकेपछि एउटा बेरोजगारीहरूलाई रोजगारी, स्पेसली हाम्रो विद्यार्थी भाइबहिनीहरू त बिहान कलेज जानुहुन्छ, दिउँसो पार्ट टाइम कहाँ जाने त भन्दाखेरि उहाँहरूलाई रोमलिने एउटा बाटो पनि भयो। अनि एउटा विद्यार्थीलाई, एउटा हाउसवाइफलाई, अनि एउटा अब अलिकति हाम्रो वृद्ध भएको आमाहरू हुनुहुन्छ नि त, हाम्रो बेरोजगार बस्नु भएको आमाहरूको लागि पनि त पार्ट टाइम काम हुन्छ। यो त बसेर गर्ने काम हो नि त। कच्चा पदार्थहरूलाई कलेक्सन गर्ने, सरसफाइ गर्ने त्यो कामहरू उहाँहरूले गर्नुहुन्छ। हामीलाई पनि दिया हो नि त, हामी पनि खर्च अलिअलि हुन्छ, बसेर गर्ने काम भन्ने हुन्छ। 3 पुस्तेलाई काम छ यो, साँच्ची भन्नुपर्दा। स्टाफहरूलाई कति ठाउँमा चाहिँ खाना खाजाको व्यवस्था नभइदिएको हुन्छ। मलाई चाहिँ के लाग्छ भने खाना खाजाहरू हाम्रो पेट भरे त काम गरिन्छ। एउटा हरेक कुराको फाइदा र बेफाइदा हुन्छ होइन। अब हामीले खाना खुवाउने र हामीले उहाँहरूलाई भने जस्तो स्यालेरी दिइसकेपछि उहाँहरू पनि खुसी हुनुहुन्छ र हामीले चाहेको बेलामा पनि आउनुहुन्छ, उहाँहरू पनि खुसी, हामी पनि खुसी। अझै पनि मलाई रोजगारी चाहियो भनेर यत्तिकै फोन आउँछ, पुरुषहरू पनि आउनुहुन्छ रोजगारीको लागि। उहाँहरूको लागि एक दुईवटा अब पुरुषहरू पनि हामीले राख्नुपर्ने त हामीले सोचिसकेका छौँ। खुसी छन्, उहाँहरूले सिकाएको अनुसार सबै गर्नुभएको हुन्छ। अब त उहाँहरूबाट चाहिँ मैले सिक्नुपर्ने भएको छ कति कुराहरू, त्यस्तो भइसक्नु भएको छ प्रायःजसो स्टाफहरू। अब बिजनेस गर्नको लागि पहिला त इच्छा चाहियो, म यो गर्छु भनेर। अनि त्यो इच्छालाई फेरि अब हामीले इच्छा शक्तिलाई चाहिँ हामीले चाहिँ अब बिजनेसमा परिणत गर्नको लागि त विभिन्न हामीलाई त अब सिप ज्ञानको आवश्यकता पर्छ। विदेश जाने हो, सिप सिक्न जाने हो, सिप सिकेर नेपालमा आएर के गर्ने हो भन्ने चाहिँ मलाई लाग्छ। तर अब के गर्छु भन्नेलाई त यहीँ छन् जति पनि, किनभने पचासौँ लाख त लगानी गरेर विदेश जान्छौँ नि त, त्यो उठाउने त कहिले त हामीले होइन। विदेशमा पनि त 100% हुन्छ भन्ने हुँदैन। अब नजाऊ पनि भन्नु भएन, जाऊ पनि भन्नु भएन, तर गर्न चाहनेलाई चाहिँ थोरै लगानीमा यहीँ केही गर्न चाहिँ छ, सन्तुष्टि हुनु पर्यो भन्ने चाहन्छु। अब मेरो पनि छोरी पहिला यो बिजनेस गर्नुभन्दा अगाडि त मैले सायद पठाउने पनि थिएन होला, अथवा हामीले हाम्रो पनि मात्रै इच्छा खुसीले त हुँदैन, आफैमा चाहना हुनु पऱ्यो कि म नेपालमा बसेर के गरौँ भन्ने आफैमा चाहना हुनुपर्छ। विदेश त सिप सिक्न, ज्ञान सिक्न, विभिन्न टेक्नोलोजीहरू अहिले भनौँ न, जस्तै मेरो यो लोकल बिजनेसको लागि प्रविधि चाहिन्छ, प्रविधिको लागि टेक्नोलोजी ज्ञान चाहियो होइन, त्यसको कम्बिनेसन त मिल्नै पर्ने रहेछ। अनि लोकल बिजनेस भन्दैमा अब त्यो सिप नचाहिने भन्ने नहुने रहेछ, विभिन्न कुराहरूको आवश्यकता हुँदो रहेछ। त्यसको लागि बेला बखतमा हामीले सिक्नको लागि जान पाए त धेरै राम्रो। तर सबै सोच हामीले अब सोचे जस्तो त हुँदैन, तर के गर्छु, थोरै लगानीमा गर्छु, हामीले धेरै धेरै ठुलो उ नगरौँ, हामी गुजारा चलाएर हाम्रो छोराछोरी हाम्रो परिवार पाल्नको लागि चाहिँ यहीँ गर्न चाहिँ सकिन्छ, गरिराखेको पनि छ। म एउटाले सञ्चालन गरेको जाम्बाला कृषि फर्म उद्योगले आज 15 जनालाई हामीले रोजगारी दिएको छ भने 15 जना प्लस मेरो 5 जना परिवार 20 जनाको भयो। अब 20 जनामा पनि उहाँहरूको स्यालेरीले उहाँको 4 जना परिवार त पाल्छ नि, उहाँलाई दिने स्यालेरी हाम्रो चाहिँ मिनिमम 10 देखि 20 हजारसम्मको स्यालेरी खाने हुनुहुन्छ भने अझ उहाँहरूले त अब अलिकति टाइम मजाले टाइम दिनुभयो, उहाँहरूले अलिकति हामीले भनेको टाइममा बिहानदेखि आउन सक्नुभयो भने त उहाँले 30,000 कमाउनुहुन्छ एक महिनामा। 30,000 भयो भने त उहाँको 5 जनाको परिवार त मजाले पाल्न सकिन्छ। कति हाउसवाइफहरू भन्नुहुन्छ अब श्रीमानले कमाएको छँदैछ, अब यताबाट आउँछ उताबाट आउँछ, किन दुःख गर्ने, तिमी किन दुःख गरे नै भन्नुहुन्छ मलाई, तिमीलाई किन दुःख गर्न मन लाग्यो भन्नुहुन्छ। तर मलाई चाहिँ अझै पनि मेरो जिउमा अलिकति हेल्दी भयो, हामी निरोगी भयो, हाम्रो सोच पनि अलिकति पोजिटिभ लिनैपर्छ भयो भने चाहिँ अझै पनि हामी 10, 15, 20 वर्ष अझ खटेर काम गर्न सक्छौँ क्या। तर हेल्दी पनि हुनुपऱ्यो, माइन्ड पनि हाम्रो उ गर्नुपऱ्यो, फ्रेस हुनुपऱ्यो होइन। सबै कुरो सोचे जस्तो भयो भने अझै पनि हामीले काम गर्न सक्छौँ। मैले किनभने 85 वर्षको मान्छेले यति फुर्तिलोसँग काम गरेर देखाएको छु नि। 40 वर्ष नागेपछि म चाहिँ अब उमेर ऊ भयो, म के काम गर्नु, के गर्न सक्दिनँ भन्नुहुन्छ। त्यो होइन नि, अब बलले काम गर्ने होइन नि त, हाम्रो सोचले काम गर्ने हो, हाम्रो विचारले काम गर्ने हो। त्यो सोच विचारलाई चाहिँ हामीले फिल्डमा उतार्ने हो। त्यो काम चाहिँ हामीले, मलाई यो काम गर्न मन लाग्छ, मैले त्यो सकेन भने ए यो काम गरौँ न भनेर सक्नेलाई अराउनु पऱ्यो नि त, होइन? उहाँलाई पनि त रोजगारी भयो। र मेन चाहिँ अब हाम्रो नेपालमा पनि केही छ, नेपालमा पनि केही हुन्छ। नेपाली वस्तुलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलसम्म पुर्याउनको लागि चाहिँ हामीले एकदम लाग्नुपर्छ भन्ने सोच हो कि खास। म चाहिँ यो उद्यम सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ अब श्रीमान विदेश गएर आउनु भएको, लाउरे भयो भनौँ न। अनि प्राय नेपालीहरूलाई चाहिँ अब लाउरेको श्रीमती भनेपछि त अलिकति सोखिन, अलि लग्जरी नै मानिन्छ नि त मान्छेले, अनि त्यो मानिन्छ। तर म कहिले पनि त्यो हिसाबमा गइनँ। उहाँले पैसा कमाउने, यता मैले यहाँ सही सदुपयोग गर्ने गरिराखेकै थिएँ। मैले यो काम सुरु गरेको भनेकै मेरो आफ्नो हेल्थको लागि गरेको थिएँ आज, तर नसोचेको राम्रो भयो। र हेल्थ पनि मैले अहिले, पहिला म महिनाको 20-30 हजारको औषधि खानु पर्थ्यो होला, म पुरा प्यारालाइसिसै भएको मान्छे, हड्डी र नसाको बाथ भएछ मलाई, थाहा भएन। अनि हड्डी र नसाको बाथ भएपछि त मेरो पुरै यो शरीर बाङ्गो भयो। पुरा शरीर बाङ्गो भइसकेपछि हुँदा हुँदा म चाहिँ जहाँ बसेको त्यहाँबाट चाहिँ उठ्न नसक्ने स्थिति भयो। अनि उठ्न नसक्ने स्थिति भइसकेपछि चाहिँ मलाई त अब कहाँ के गर्ने, विभिन्न ठाउँमा गएँ, डक्टर वैद्यदेखि लिएर अब हामीले अब हरेक ठाउँमा गएपछि मलाई चाहिँ थलो पर्दै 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 गएपछि म चाहिँ वासरुम जान नसक्ने, आफैले खाना पनि नसक्ने स्थिति भयो। डक्टरले भन्नुभयो नि त तपाईँको वेट घटाउनुपर्छ, तपाईँको वेट बढी भयो, तपाईँले खाना एकदम कम खानु भन्नुभयो। अब हामीलाई खाना कम खाएर मात्रै त नहुने रहेछ, हामीलाई त भोक लागिहाल्छ। अनि त्यहाँबाट खाना कम खानेतिर नगइकन मैले अब केही गर्नुपर्छ भन्ने जस्तो लागेर खाना मैले त्यो बेलादेखि केही खाना बारेन। खाना चाहिँ जे पनि खायो, अलिक कम खायो। डक्टरले बार्नु भन्ने चिजहरू मैले बारिसकेपछि पछि मैले यो काम गर्ने सोच आएर यो काम गर्यो। काम गर्दै जाँदाखेरि चाहिँ मेरो शरीरलाई अलिक फिट भएछ। फिट भइसकेपछि त्यो बाथ भन्ने रोग चाहिँ मलाई भगवान्को कृपाले अब दोहोरिनु परेन र आफ्नो एक नम्बरलाई चाहिँ शरीरलाई नै हेर्नुपर्ने रहेछ। काम गरेर चाहिँ शरीरलाई चाहिँ असर नहुने रहेछ, उल्टा फाइदा हुने रहेछ भन्ने कुरा बुझेर निरन्तर लगाइरहेको छु म। पैसा धेरै कमाएर जोगाउनेतिर भन्दा पनि जति पनि कमाएको पैसाले चाहिँ स्टाफ पाल्न सक्ने र हाम्रो यो जुन हाम्रो फ्याक्ट्रीमा हाम्रो सञ्चालन गर्नको लागि पुगेर थोरै एक्स्ट्रा हामीलाई पकेट मनी पुग्यो क्या, यो त्यो हिसाबमा हामी गइरहेछौँ। त्यो भइराखेको पनि छ। तर धेरैले चाहिँ म कमला दिदी जस्तो चाहिँ लोभी हुन्न अथवा कमला दिदी जस्तो चाहिँ खटेर काम गर्न सक्दिनँ, हामी त स्टाफ राख्छौँ, हामी त त्यसरी खट्दैनौँ भन्नुहुन्छ। त्यो आफ्नो सोचको कुरा हो, आफ्नो विचारको कुरा हो। म त अब मैले सकेको खट्छु नि त, मैले सकेको काम गर्छु नि त, नत्र त मैले काम गर्नुपर्ने नै थिएन। उहाँ श्रीमानले कमाउनु भएको थियो त मलाई पुगिहाल्थ्यो भन्ने हुन्थ्यो नि त मलाई। छोरीले कमाउँछ, मलाई साँच्ची भन्नुपर्दा छोरीले कमाउँदा श्रीमानले कमाउँदा पुग्थ्यो नि त, अनि घरमा भाडा आइहाल्छ। मैले काम गर्नुपर्ने जरुरी थिएन, मेरो म लागि मात्रै होइन नि त यो, अलिकति समाजमा पनि मोटिभेट होस्। अब हाम्रो युवा, हाम्रो जुन नयाँ आउने जेनेरेसनको लागि पनि अलिकति मोटिभेट होस् भन्ने हिसाबले काम गर्न खोजेको हो। र मेन चाहिँ अब हाम्रो नेपालमा पनि केही छ, नेपालमा पनि केही हुन्छ। नेपाली वस्तुलाई चाहिँ अन्तर्राष्ट्रिय लेभलसम्म पुर्याउनको लागि चाहिँ हामीले एकदम लाग्नुपर्छ भन्ने सोच हो कि खास। बिजनेस गर्दाखेरि फरक टाइपको गरौँ, मार्केट हेरौँ, पहिला मार्केटमा के माग छ र कच्चा पदार्थ के युज गर्ने अनि केमा चाहिँ कम लगानी हुन्छ। हामीले सुरुमा धेरै लगानी नगरिकन गर्दै जाँदाखेरि बिस्तारै हामीलाई होस्तेमा हैसे यसरी साथ सपोर्ट दिने पनि धेरै आउँदो रहेछन्। त्यो कारणले गर्दा चाहिँ हामीले काम गर्दा चाहिँ धेरै सोचेर गर्नुपर्छ, धेरै सोचेर नै गरौँ। नेपालमै छ, नेपालमै धेरै अवसरहरू छ, तर हामीले चिन्नु पर्यो, बुझ्नु पर्यो र सोचेर गर्नु पर्यो भन्ने कुराहरू चाहिँ भन्न चाहन्छु। विदेश जाउँ, सिप सिक्नलाई भए जाउँ, सिकेर आएर के गरौँ भन्ने पनि चाहन्छु। यहाँ विदेश जाँदाखेरि धेरै लगानी भएको छ, लाखौँ लाख घर जग्गाहरू धितो राखेर कति त्यहाँ गएर छोराछोरीलाई पनि डिप्रेसन भएको छ। यता पैसा पठाउन नपाएपछि बाउआमालाई लोन तिर्न नसक्दा बाउआमालाई टेन्सन, उता छोराछोरीलाई अब भने जस्तो कमाइ हुँदैन, उता टेन्सन गर्दाखेरि यता टेन्सन उता टेन्सन धेरै हुन्छ। त्यही भएर विदेश जाने भनेको त धेरै ठुलो लगानी हो नि त, धेरै ठुलो लगानी हो। तर हाम्रो नेपालमा अलिकति थोरै के छ भने यहीँ के गर्छु भन्नेलाई चाहिँ लोन प्रवाह राम्रो हुँदैन, विदेश जानेलाई चाहिँ फेरि जति पनि लोन प्रवाह हुन्छ क्या छ। म जस्तो एउटा 50 क्रस गरेको हाउसवाइफले यसरी ज्याम्बला ब्रान्डमा मैले ब्रान्डिङमा पुर्याइसक्यो भने पनि अब एउटा हाम्रो हाउसवाइफले चाहिँ एउटामा मात्रै, जस्तै म यो हामीले प्रोडक्ट एउटा निकाल्यौँ, एउटा प्रोडक्टमा उहाँहरूले ब्रान्ड दिनुहोस् न, होइन, उद्यम सञ्चालन गर्नुहोस् न, त्यसको लागि ब्रान्डिङसम्म पुर्याउनको लागि धेरै सपोर्टहरू पाउँछ। मेरो छोरी बाहिर भए पनि डिजिटल मार्केटिङमा धेरै सपोर्ट गरिरहेछ उसले, सोसल मिडियामा बिजनेसको लागि चाहिने आवश्यक काम कुराहरू गर्नुहुन्छ। र मेरो सानो छोरीले चाहिँ यतै नेपालमै मलाई चाहिने जति पनि यहाँ फ्याक्ट्रीमा चाहिने कामहरूमा सबै सपोर्ट गर्छन् मेरो सानो छोरीले। डिजिटल मार्केटमा उनीहरूले गर्छन् भने उनीहरूले चाहिँ यतापट्टि यसमा फाइनेन्स हेर्नेदेखि लिएर सबैमा छोरीहरूको पनि फुल सपोर्ट छ। मेरो छोराहरू धेरै छन्। मेरो आफ्नो छोरा नभए पनि मेरो दाजुभाइको छोराछोरीहरूले धेरै सपोर्ट गरेको छ। मेरो यो यहाँसम्म पुग्नको लागि चाहिँ छोराहरू छ। मेरो त्यहाँ केयुमा धेरै यो 5 लाख पाउनमा त छोराहरूको पुरा दुईटै हातको फुल्ली सपोर्ट छ। अहिलेसम्म पनि सपोर्ट गरिरहेछ उनीहरूले। पहिला जति जे जस्तो खुसी थियौँ त्योभन्दा हामी धेरै खुसी छौँ र अब भविष्यमा पनि अझ राम्रो हुने र बच्चाहरूको लागि पनि आउने पिँढीको लागि आफ्नो बच्चाहरूको लागि हामी यही बिजनेसमा चाहिँ अझै राम्रो गर्ने हामी उद्देश्य बोकेर बसेका छौँ। अब नेपाल क्यान स्टुडियोलाई मेरो स्टोरी देखाउनु भएकोमा धेरै धेरै धन्यवाद र यहाँसम्म दुःख गरेर आउनु भएको र फ्याक्ट्री पनि भिजिट गर्न पाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।